नमस्कार, स्पोर्ट्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वार विरुद्ध परेको उजुरीको निर्वाचन आयोगले आज छानबिन गर्दै निर्णय गर्नेछ। आयोगले आजै उम्मेद्वारको सूची समेत सार्वजनिक गर्ने जनाएको छ। महत्वाकांक्षी घोषणापत्रलाई चुनावी अस्त्र बनाउँदै प्रमुख दलहरूले बिहानैबाट घर दैलो अभियान सुरु गरेका छन्। साना दलहरू भने घोषणापत्र सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटेका छन्। र AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको आफ्नो तेस्रो खेलमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दैछ। बङ्गलादेश भ्रमणमा रहेको नेपाली अन्डर 19 क्रिकेट टोलीले अहिले घरेलु टोली विरुद्ध प्रतिस्पर्धा गरिरहेको छ। मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा। नेपाली राष्ट्रिय भलिबल टोलीका तीन खेलाडी व्यावसायिक भलिबल खेल्न बङ्गलादेश जाने भएका छन्। राष्ट्रिय टोलीका कप्तान इमबहादुर मगरसँगै कुलबहादुर थापा र धनबहादुर भट्ट आज बङ्गलादेश जान लागेका हुन्। तिनै खेलाडीले बङ्गलादेशको वाटर डेभलपमेन्ट टोलीसँग खेल्नेछन्। भोलिबाट सुरु हुने लिग 3 सातासम्म चल्ने बताइएको छ। 2 महिना अघि बङ्गलादेश र नेपाल बीच भएको मैत्रीपूर्ण खेलमा गरेको प्रदर्शनबाट प्रभावित भएपछि ती खेलाडीलाई बङ्गलादेशी टोलीले क्लबबाट खेल्न बोलाएको हो। AFC under 19 Asia cup football छनौट अन्तर्गत समूह चरणको तेस्रो खेलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी युएईसँग प्रतिस्पर्धा गर्दैछ। यसअघिका दुवै खेलमा पराजय भोगेको नेपाल प्रतियोगिताको पहिलो जितको खोजीमा रहेको छ। युएई भने दोस्रो जितसँगै छनौट सम्भावना बलियो बनाउने लक्ष्यका साथ नेपाल विरुद्ध मैदान उत्रनेछ। खेल विषयक स्थित अन्तर्राष्ट्रिय फुटबल स्टेडियममा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। युएईले पहिलो खेलमा ओमानलाई 5-1 गोल अन्तरले हराएको थियो। फिफा वरीयतामा नेपालभन्दा निकै माथि रहेको युएई समूह ए को दावेदार टोली हो। पछिल्लो फिफा वरीयतामा नेपालभन्दा 104 स्थान माथि अर्थात् 72औं स्थानमा युएई रहेको छ। उद्घाटन खेलमा आयोजक किर्गिस्तानसँग 2-1ले तथा दोस्रो खेलमा बहराइनसँग 4-0ले पराजित हुँदै नेपाल छनौट होडबाट बाहिरिसकेको छ। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार ओमानसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोली उमेर समूहको एसिया कपका लागि छनौट हुनेछन्। त्यस्तै 11 समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट 4 टोलीले पनि अन्डर 19 एसिया कपमा स्थान बनाउनेछन्। समर्थकमाथि दुर्व्यवहार गरेको भन्दै फ्रान्सेली लिग वान क्लब मार्सिलीले डिफेन्डर प्याट्रिस इभ्रालाई निलम्बन गरेको छ। बिहिबार भिक्टोरियासँगको खेल अघि वार्म अपका क्रममा समर्थकलाई टाउकोमा लात्ताले हानेको भिडियो सार्वजनिक भएपछि इभ्रालाई निलम्बन गरिएको हो। उनीमाथि आवश्यक सोधपुछपछि थप कारबाही प्रक्रिया अघि बढाउने क्लबले जनाएको छ। मान्चेस्टर युनाइटेडका पूर्व डिफेन्डर समेत रहेका उनलाई अनुशासनको कारबाही गर्न युरोपेली फुटबल संघले सिफारिस गरेको छ। इभ्राले भने ती समर्थकले आफ्नो मजाक उडाएको आवेशमा सो घटना हुन पुगेको बताउँदै आएका छन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। ACC under 19 Asia cup क्रिकेटको तयारीमा बङ्गलादेश भ्रमणमा रहेको नेपाली किशोर टोलीले दोस्रो अभ्यासमा अहिले घरेलु टोलीसँग प्रतिस्पर्धा गरिरहेको छ। ढाका स्थित बीकेएसपी मैदानमा टस जितेको नेपाली टोलीले पहिले बलिङ रोजेपछि घरेलु टोली अहिले ब्याटिङमा रहेको छ। ताजा अवस्थामा बङ्गलादेशले 19 ओभर खेल्दै 2 विकेटको क्षतिमा 76 रन बनाएर खेलिरहेको छ। उसका ओपनर सोजिब होसेन रन आउट भएका छन्। उनलाई भीम सार्कीले रन आउट गरेका हुन्। दोस्रो विकेटका रूपमा नाइम शेख 26 रनमा पभिलियन फर्किएका छन्। दिपेन्द्र सिंह ऐरीको बलमा राशिद खानद्वारा उनी क्याच आउट भएका हुन्। पहिलो अभ्यासमा घरेलु टोलीसँग 3 विकेटले पराजित भएको नेपाली टोली आज सो हारको बदला लिन मैदान उत्रिएको छ। इन्डिया र न्युजिल्यान्ड बीचको दोस्रो 20-20 क्रिकेट आज हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा राजकोट स्थित सौराष्ट्र क्रिकेट एसोसिएसन स्टेडियममा नेपाली समयअनुसार राति 7:15 बजे सुरु हुनेछ। 3 म्याचको T20 सिरिजमा घरेलु टोली 1-0ले अघि छ। भ्रमणकारी टोली विरुद्ध ऐतिहासिक जित हात पार्दै सिरिजमा अग्रता लिएको घरेलु टोली आजको खेलमा पनि जित निकाल्दै श्रृङ्खला कब्जा गर्ने लक्ष्यका साथ मैदान उत्रनेछ। भ्रमणकारी किविज टोलीलाई भने सिरिजमा फर्कन आजको खेल जित्नै पर्ने दबाव छ। यसअघि भएको 3 म्याचको वनडे सिरिज घरेलु टोली इन्डियाले 2-1ले जितेको थियो। हवस् त स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।